जिन्दगी झन्डुवा फेरि भी घमण्ड भइसक्यो लाइफ। शुभेच्छा होइन तपाईँको नाम? शुभेच्छा के हो?
मगर।
ए मगर हो, त्यही भएर डल्ली डल्ली भएर रहेछ। अनि बोयफ्रेन्ड फेरि अरूले उडाइदिएला नि, फेरि उडाउँदैन, ढुक्कै हो।
उठाउँदैन।
आम्मा यतिको लाइफ पार्टनर चाहिँ चाहिने रहेछ लाइफमा हो। सो गाइज यहाँबाट पानी पऱ्यो, अब सिधै घर जाऊँ भनेको। यो कुन चाहिँ फेरि अस्मिताले फसाइहाल्यो यार मलाई यार गाइजहरू यार। म्याप हेरिदिउ न ल प्लिज, म्याप हेरिदिउ ल प्लिज भनेको।
हजुर, म थाहा छैन कि केही नि।
मसँग छ कि? ए आफूलाई प्रोटेक्ट गर्न पो खेलेको।
फाइटिङ गर्नलाई
आउँछ भनेपछि कोही केटाहरू आयो भने एक ढाल्नहरू सक्छ।
त्यस्तो चाहिँ हो, अनि आउँदैन त।
कतिजनासम्म ढाल्न सक्छ?
ए पक्नु पक्नु, मेरो मम्मी आउँछ। यता माथि हेर्छु त, यता यतातिर।
ए हस् हस् हस्। हत्तेरिका अस्मिता भनेर आएको, त्यसको पछि आमा पो भिडाइदिनु भएछ यार। टेक्वान्डो प्लेयर पो हो,
अँ,
हेर्दा त त्यस्तो देखिँदैन त। अनि
हजुर देख्दाखेरि बोल्नु जस्तो देखिन्छ, तर बोलिरहनुहुन्छ। म समातिदिन्छु भाइ हजुरको मोबाइल प्लिज, राम्रो चलाउनु त मलाई डर लाग्छ।
आन्टी चाहिँ राम्रै हुनुहुँदो रहेछ, तर अस्मिताले चाहिँ लास्टै धोका दिएको यार मलाई यार। अब म कसरी भरोसा गर्नु अब अस्मिता भन्ने नामको केटीलाई अब लाइफमा हो। अस्मिता तिमीले त्यस्तो गर्नै नहुने थियो यार। यो मेरो मेसेज चाहिँ अस्मितालाई पुऱ्याइदिनु है guys. So hello guys, what's up, फेरि फेरि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। सो गाइज अब धेरै भइसक्यो हावादारी भ्लग, अनि आज चट्ट इन्ड्राइभ भ्लग हानिदिउँ भनेर इन्ड्राइभ भ्लग हान्न आएको गाइज। ए बसौँ बसौँ बसौँ, मैले त देख्दै नदेखेर तपाईँलाई लड्दैन
लडिँदैन नि। ल यो
भयो भयो।
भयो। हेलो, हजुर हजुर, यहाँ राजगाडी आउँदैछु।
घर चाहिँ कहाँ तपाईँको? उतै हो, प्लानिङमै हो?
होइन, यहाँनिर गोर्खामा बस्छु।
ए कोठा हो?
सिन्धुली हो, अहिले सिन्धुली जानु लागेको हो कि?
ए घरै जानु लाग्यो अहिले?
अँ
ए किन नि घर चाहिँ किन?
हजुर,
घर चाहिँ किन मतलब घरै फर्किन लाग्नु भयो कि?
नै यहाँनिर रुम हो।
त्यही त होइन, घर चाहिँ किन फर्किन लाग्नु भयो उतै?
ऊ औँसी आयो नि त, त्यही भएर
ए
फेरि आइहाल्छु यार, अलिअलि काम पनि छ उता,
अँ मम्मीहरू सबै उतै हुनुहुन्छ?
त्यति सघाउँछु अनि आउने होला।
ए यहाँ चाहिँ को को एक्लै बस्नुहुन्छ कि?
हजुर, नै माइजूसँग, माइजूकोमा आएको बस्छु म।
यहाँ चाहिँ एक्लै बस्नुहुन्छ कि? ए यहाँतिर के हो तपाईँले इन्ड्राइभ गर्दाखेरि इन्ड्राइभहरू थिएन त्यहाँ कोही पनि?
कहाँ?
त्यहाँ कसैले एक्सेप्ट गरेको थिएन?
अँ
तपाईँले पहिले पनि एकचोटि गरेर अनि फेरि गर्नुभएको थियो होइन?
अँ, मैले दुईचोटि क्यान्सल गरेर गरेको हो।
त्यही त, यो गर्मीले भएर हो क्या, गर्मी भएर हो क्या हो, राइडरहरू नै छैन जस्तै लाग्यो अहिले। म नि खास जानुपर्ने त उता हो क्या, न्यु रोड जानु लाग्थेँ, अनि यसो हेरेको यहीँ भाटभटेनीसम्मको राइड रहेछ, अनि यताबाट चाहिँ जानु पऱ्यो भनेर अनि यसो भनेको।
हुन्छ, हजुर चाहिँ भ्लग गर्नुहुन्छ हो?
म भ्लग त गर्छु होइन, तर पोस्ट हान्छु कि हान्दिनँ थाहा छैन। तै पनि सब्सक्राइब हानेर राख्दैन मेरो च्यानल, तै पनि मेरो च्यानल सब्सक्राइब हानेर राखिदियो न ल भनेको नि।
हजुर, हुन्छ। नाम के छ र?
जेनिस भ्लग्स भनेर छ हजुर, JENIS अनि भ्लग्स, सब्सक्राइब हानिदिनु ल।
जेनिस भ्लग। ओके, घर गएर सर्च गर्छ।
हस्, तपाईँको नाम चाहिँ शुभेच्छा के हो?
भेटायो भने गरिदिन्छु, भेटाएन भने चाहिँ नरिसाउनु।
हुन्छ त्यस्तो त अब के होइन। नाम चाहिँ के तपाईँको? शुभेच्छा के हो नि? शुभेच्छा के हो नाम? शुभेच्छा होइन तपाईँको नाम? शुभेच्छा के हो?
मगर।
ए मगर हो, त्यही भएर डल्ली डल्ली भएर रहेछ। होइन त, मगरहरू डल्ली डल्ली हुन्छ नि, तर राम्रै हुन्छन्। अहिले चाहिँ यहाँ
मगरहरू अग्लो नि हुन्छन् हुन त, अलिक बिर्सेर म्याक्सिमम् हामी जस्तै हो।
हो। अनि अहिले चाहिँ के गरिरहनु भयो? पढिरहनु भयो कि? हजुर
बेइज्जतै गरिदिनु भयो
बेज त होइन। ल
तपाईँ चाहिँ के हो र?
म त नेवारै हो।
नेवार हो?
अँ
पार्ट टाइम गर्नुहुन्छ कि के हो?
पार्ट टाइम भन्दा नि मन लाग्यो भने गर्छु, मन लागेन भने गर्दिनँ।
ए
अहिले त यस्तो गर्मी छ कि गर्नै मन लाग्दैन, यस्तो गर्मीमा के निस्किनु जस्तै लाग्छ। अनि काहीँ मतलब कतै कामसाम पऱ्यो भने चाहिँ अनि इन्ड्राइभ हानेर जान्छु। इन्ड्राइभ हानेर जानु ठिकै हो नि त होइन, पेट्रोल सेट्रोलको पैसा भयो भने बच्छ हो।
आफ्नो खर्च नि अलिअलि आउँछ, पेट्रोल खर्च पेट्रोललाई नि अलिअलि काम परे बेलामा हिँड्नलाई इन्ट्रेस्ट गरेर जाँदा नि भयो।
अँ अनि त्यो धेरै राम्रो हो क्या त्यो चाहिँ। कहाँनिर रोकिदिउँ तपाईँलाई? यही हो भाटभटेनी। यहाँ चाहिँ को तपाईँको साथी आउँदै हो? ल तपाईँलाई सजिलो हुने गरेर रोकिदिउँ।
यति टेकेर झर्नु लड्यो भने नि
अँ देखेर छ, लड्दैन, चेन छैन।
पर्दैन।
हस्, thank you, bye bye. 65 रुपिसको राइड हो, 100 रुपिस गएर दिएर गइदिएछ यार। धेरै धेरै thank you शुभेच्छाजी तपाईँलाई। यो सुदीक्षा रहेछ यार, शुभेच्छा शुभेच्छा भनेर। So guys, this was my first ride होइन, अनि अघि राम्ररी इन्ट्रो पनि दिनुभयो होइन। सो आजको हाम्रो भ्लग चाहिँ इन्ड्राइभवाला भ्लग हुन्छ है गाइज। खोइ त यहाँ नेट पनि चलेन क्या। सो गाइज अहिले चाहिँ देख्न सक्नुहुन्छ मेरो फर्स्ट राइड सकिसक्यो। अहिले चाहिँ म यहाँ भाटभटेनी अगाडि छु। रेकर्ड त भइरहेको छ नि, अहिले त रेकर्ड नभइदिएर अरे फेरि। सो गाइज अब चाहिँ यहाँबाट गयो भने चाहिँ मेरो गठाघरमा एउटा सानो काम छ होइन। अब यहाँबाट पनि डाइरेक्ट सिधै न्यु रोडको राइड पायो भने चाहिँ डाइरेक्ट न्यु रोडै जान्छु, नत्र चाहिँ गठाघर एकचोटि जानुपर्ने थियो यार मेरो आज काम। के भन्न चले है यो इनड्राइभ। सो गाइज मेरो चाहिँ इनड्राइभ चलेन, के भएर भएर इनड्राइभ एप्लिकेसनै चलेन क्या। सो त्यही भएर अब चाहिँ पहिला गोठाघर जान्छु, त्यहाँ एउटा मेरो पन्जा किन्नुपर्ने काम छ, त्यहाँ एउटा पन्जा किन्छु, अनि त्यहाँबाट हाम्रो आजको भ्लग सुरु हुन्छ है गाइज। अघि राम्रो भ्लग पनि इन्ट्रो पनि दिन पाएन राम्ररी यार। सो गाइज फेरि फेरि स्वागत छ तपाईँहरूलाई मेरो इनड्राइभ भ्लगमा है गाइज। सो जहाँसम्म मलाई थाहा छ इनड्राइभ भ्लग चाहिँ अलिकति रमाइलो हुन्छ मेरो, अलिकति हेर्न लायक चाहिँ हुन्छ है, अरू चाहिँ अलिकति झ्याउ हुन्छ। अनि हेर्न सक्नुहुन्छ एकैचोटि मौसम परिवर्तन भइसक्यो आज। यो त आज पनि पानी पर्ला जस्तै छ यार। फेरि यस्तो मौसममा कम्ता एउटा गर्लफ्रेन्ड मिस हुँदैन यार। जिन्दगी झन्डुवा फेरि भी घमण्डुवा भइसक्यो लाइफ। एक लड्की थी दिवानी सी हाय भन्दै कहिले गीत गाउने होला म भने ट्यान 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 गर्दै छुप छुप के चिठिया लिखा करती थी भन्दै। सो गाइज यस्तो कुराहरू गरेर चित्त नदुखाऊँ होला। सो त्यही भएर सिधै अब गठाघर जाऊँ, एउटा पन्जा किनौँ, अनि त्यहाँबाट हाम्रो इन्ड्राइभ भ्लग सुरु हानौँ। खोइ अब यहीँबाट एउटा मैले राइड पाएँ कि यहीँ। अब हेरौँ, अब आज न्यु रोड जाने प्लान चाहिँ क्यान्सल भइहाल्यो होइन। अब यहाँबाट कहाँसम्म जान सकिन्छ भन्ने कुरा हो। ऊ यो हो क्या? हेलो, अँ म कहाँ जानुपर्ने लोकेसन थाहा छ तपाईँलाई?
हजुर कोठा जाने
कहाँ जानुपर्ने लोकेसन थाहा छ? पहलो म काट्छु ल। भयो। कहाँ हामी कहाँ यहीँबाट जाने हो?
अँ एकै भयो।
अहिले कहाँ तपाईँ घरै जान लाग्नु भयो हो?
हजुर
घरै जान लाग्नु भयो? यहाँ चाहिँ साथीकोमा, यता चाहिँ
साथीकोमा। हजुर ए म यता बस्छु, यता चाहिँ म बस्छु, अहिले चाहिँ उता जानु।
हजुर? अँ ए यहाँ चाहिँ के घरै हो कि होइन?
होइन
तर पानी पर्न लागिसकेको रहेछ, रेनकोटै छैन फेरि मसँग। कहाँबाट हामी लेफ्ट कि राइट? लेफ्टबाट? ए तपाईँ चाहिँ के गर्नुहुन्छ नि?
के गर्नु, के पनि गर्दिनँ।
हजुर हो र? मतलब जबहरू स्टडीहरू केही गर्नुहुन्न?
अँ ए अहिले के बिदा चलिरह कि?
अनि हजुर।
अहिले बिदा चलिरह कि अनि अहिले यत्तिकै
विदेश जाने।
विदेश जाने?
हजुर।
कहाँ जाने?
जापान।
जापान?
हजुर।
स्टडीको लागि हो कि?
हजुर।
ए कहाँ, हामी यहाँबाट सिधै हो?
हजुर।
मान्छेहरू सबै विदेश है आजभोलि। अनि एक्लै जानु लाग्यो कि एक्लै जानु लाग्यो कि साथीहरूसँग?
हजुर। एक्लै।
एक्लै भनेपछि जापान गएर के गर्छ भन्ने आँट चाहिँ छ।
हजुर।
जापान गएर के गर्छ भन्ने आँट चाहिँ छ।
अब खोइ के हुन्छ।
नाम चाहिँ के हो तपाईँको?
हजुर।
नाम चाहिँ के हो?
सुषमा।
सुषमा के हो?
तामाङ।
ए ए पानी पर्यो। को साथी चाहिँ केटा हो केटी हो नि? केटी पो हो। बोयफ्रेन्ड छ कि नै तपाईँको? छ? आम्मा, फर्स्ट टाइम मैले कोही केटीले बोयफ्रेन्ड छ भनेर सुनेको ल कसम। नत्र त सबैजनाले छैन भन्छ, भनेपछि ट्रु लभ रहेछ होइन? एकदम। कहिले सानैदेखि लभ पऱ्यो हो क्या? बोयफ्रेन्ड चाहिँ के, बोयफ्रेन्ड पनि तामाङै हो?
होइन, नेवार हो।
हजुर, नेवार हो?
नेवार हो।
ए नेवारहरूको त भर हुँदैन है। कहिलेदेखि लभ परेको? लभ परेको धेरै भयो?
5 वर्ष भयो।
ए 5 वर्ष भइसक्यो। कहाँ बोयफ्रेन्ड चाहिँ कहाँ, यहीँको हो कि
हजुर हो।
कताको हो?
यतैको हो।
यतैको भन्नाले कताको? भक्तपुर
कथा गर्छु।
गोठाघरकै हो?
घर चाहिँ झापा हो।
ए उसको घर चाहिँ झापा हो, अनि बस्न चाहिँ यहीँ बसिरह। ए त्यस्तो। अनि जापान चाहिँ के बोयफ्रेन्डलाई लिएर नजाने? अनि
ऊ त आफ्नै काममा छ।
ऊ चाहिँ के गर्छ नि?
हजुर।
ऊ चाहिँ के गर्छ बोयफ्रेन्ड चाहिँ?
ऊ आफ्नै काममा छ।
त्यही त के ए आफ्नै?
फर्निचर।
अनि ऊ चाहिँ यहीँ बस्छ अरे। अनि कसरी चाहिँ गर्लफ्रेन्ड एक्लैलाई जापान पठाएर ऊ चाहिँ यहीँ बस्नु अरे हो? म भए त म नि गइदिन्थेँ सँगसँगै फर्निचर सर्निचर सबै छोडेर, होइन? माया गरेपछि त त्यतिको त गर्नु परिहाल्यो नि, कि परेन? अनि के बिहे गरेर जाने कि बिहे नगरी जाने?
हजुर।
बिहे गरेर जाने कि बिहे नगरी जाने?
होइन, नगरी त अहिले गर्ने।
पेपर मात्र गरेर जाने नि,
होइन, केही पनि नगरी जान्छ।
किन?
त्यतिकै।
अनि बोयफ्रेन्ड फेरि अरूले उडाइदिएला नि फेरि।
उडाउँदैन।
उडाउँदैन, ढुक्कै हो। आम्मामा, यत्तिको लाइफ पार्टनर चाहिँ चाहिने रहेछ लाइफमा हो। हेत्तेरी, भगवान्ले मलाई कहिले दिने होला यार यस्तो लाइफ पार्टनर।
तपाईँ कति वर्ष हुन्छ?
म 26 हो। त्यही त बुढो भइसक्यो, अहिलेसम्म गर्लफ्रेन्ड एउटा छैन यार।
अलिक प्राइस गर्नु न तपाईँ।
अब उपाय नै त्यही एउटा बाँकी छ अब। यतैबाट हो?
हजुर।
यताबाट? ल
अन्त लसै होला, कस्तो भ्याउनु।
भ्याउँदैन? पख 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 पख। ल अब चाहिँ भ्याउँछ होला।
Thank you.
हस्, अँ यति नै।
यति छ है। Thank you.
हस्, बाई। छि यार, गाह्रो छ जिन्दगी हो। मान्छेहरूको लभ स्टोरी सुनेरै ऐसा जीना भी क्या जीना जस्तो भइसक्यो। कैसा है सफर वफा की रन्जिश का। यहाँ ब्याकग्राउन्ड म्युजिक बजिरहेछ है गाइज मेरो मुटुमा यहाँ। धडकन धडकन पुरी रन्जिशे सासे सासे। हट, खोइ कहाँबाट आयो म? यहीँबाट हो कि क्या? सो गाइज अब यहाँ अर्को राइड खोज्नुपर्छ। अब मेरो सेकेन्ड राइड नै सक्यो होइन। अब आजको राइड चाहिँ कतिवटा कम्प्लिट हुने हो कोनि, भगवान्ले पनि कहिले साथ नदिँदैछ मलाई।
सो गाइज यहाँबाट पानी पऱ्यो, अब सिधै घर जाऊँ भनेको। यो कुन चाहिँ फेरि अस्मिताले फसाइहाल्यो यार मलाई यार गाइजहरू यार, मनै मानेन हौ। अब यसो निस्किसक्यो, अब यसो एउटा इन्ड्राइभ हानेर गइदिउँ न होइन गाइजहरू, अलिकति भिडियो पनि इन्ट्रेस्टिङ होला कि, नत्र यो दुइटा इन्ड्राइभ हानेर चाहिँ के घर जानु हौ। यसो चिया सिया खर्च भयो भने निकाल्नु पऱ्यो नि हौ। तर कस्तो यो कस्तो ठाउँमा ल्याएछ हौ अस्मिताजीले यार। ओए what the भइहाल्यो नि यहाँ यत्तिका। कस्तो यो कस्तो ठाउँ हौ यो। सो यो चाहिँ 160 रुपिसको राइड रहेछ, अनामनगर हाम्रो बाजेको सेकुवा। यो मलाई लोकेसन थाहा छ, त्यही भएर मैले यो राइड आएछ भनेको, नत्र त म कहाँ हान्थेँ हौ। हेलो,
हेलो हजुर,
म यहाँ लोकेसनमा आइपुगेँ।
ऊ त्यो बाइकवाला हो,
ऊ त्यो भन्नाले
सेतो बाइक छ हो।
अँ
ए पक्नु पक्नु, मेरो मम्मी आउँदै। यता माथि हेर्छु त, यता यता सिधा।
ए हस् हस् हस्, हत्तेरिका अस्मिता भनेर आएको, त्यसको पछि आमा पो भिडाइदिनु भएछ यार। अस्मिताले डुबायो यार गाइज, लड्कीका चक्कर कहिले छोड्ने होला यो केटीको चक्कर। मैले
अस्ति कस्तो सजिलो स्कुटरमा जानु नि त बानेश्वर।
म बिस्तारो लगाउँला नि दिदी।
कति अग्लो मामु, कति अग्लो बाइकमा चढेर जानु, यहाँ चेक भए हुन्छ।
हुन्छ हुन्छ हुन्छ,
बिस्तारै लैजाउँ है।
भयो।
अँ
कहाँ तपाईँ जानु पऱ्यो नि त्यो अनामनगर होइन, त्यो बाजेको सेकुवा कहाँबाट?
हो, अँ
यहाँबाट बाटो थाहा छ दिदी तपाईँलाई?
मलाई थाहा छैन यताबाट त।
थाहा छैन?
अँ मलाई त बानेश्वरबाटै थाहा छ।
त्यही त, यहाँबाट कहाँबाट निस्किने हो त खोइ। त्यहाँ चाहिँ के गर्नु जानु लाग्नु भयो दिदी?
हजुर
अनामनगर चाहिँ के गर्नु जानु लाग्नु भयो?
उहाँ
अँ यतिकै घुम्नुलाई हो कि क्या?
होइन होइन
अनि कि बाजेको सेकुवा खान जानु लाग्नु भयो? होइन?
हो, यतिकै चाहिँ बाटो ए देखाएको छैन
अँ कहाँ यहीँ हो?
मलाई देखाएको त्यो बाटोबाट यता
सो गाइज अब यो राइड पनि कम्प्लिट भइसक्यो मेरो होइन गाइज। आन्टी चाहिँ राम्रै हुनुहुँदो रहेछ, तर अस्मिताले चाहिँ लास्टै धोका दिएको यार मलाई यार। अब म कसरी भरोसा गर्नु अब अस्मिता भन्ने नामको केटीलाई अब लाइफमा हो। अस्मिता तिमीले त्यस्तो गर्नै नहुने थियो यार। यो मेरो मेसेज चाहिँ अस्मितालाई पुऱ्याइदिनु है गाइज। सो गाइज अब हेरौँ यहाँबाट अब एउटा दुइटा राइड हान्छु, घर चलिदिन्छु अब। ए जामै जाम, यो जामले दिमाग खराब बनाइदिइसक्यो मेरो यहाँ। सो गाइज अब एकछिनमा अर्को राइड पाएपछि भेटौँ ल। अब यहाँदेखिको सानो यात्रा रहेछ, धरहरासम्मको मात्र रहेछ। समृद्धि भन्ने हुनुहुँदो रहेछ, समृद्धि राई त होइन कतै, म्यागजिन मोडलको खबर होइन भन्दै। कुन चाहिँ समृद्धि रहेछ गएर हेरौँ है गाइज, हो कि क्या हो? तपाईँ होइन?
तपाईँ पनि यो जेनिस
हो। कति मिठो स्वर हो।
के गर्नु एकछिन अगाडि राखिदिउँ हुन्छ नि, पछाडि समात्छु नि है।
राखिदिउँ हस्
बाई बाई।
भयो।
अँ thank you.
कहाँ जानुपर्ने लोकेसन थाहा छ तपाईँले?
नै थाहा छैन मलाई, हेर्नै पर्छ लोकेसन।
थाहा छैन?
यता नेपाल can move भनेर छ, भुला मार्ग भनेर
अँ धरहरा पुगेपछि थाहा छ तपाईँलाई?
त्यो म हिँड्नुपर्छ
हो र?
सही।
यहाँ रहेछ, ए भित्र रहेछ। हस्, सामान दिनुपर्छ? सामान दिउँ
अनलाइन गरिदिन्छु ल।
हुन्छ। अब यो राइड नि सक्यो केटा हो। म धरहराको एक तल्ला पुग्यो क्या हो म त यसरी बाइक चलाउँदाखेरि। अब यहाँबाट चाहिँ एउटा अन्तिम राइड हानेर घर गइदिनु पऱ्यो यार गाइजहरू, झ्याउलाएर। अब चाहिँ पिक्युब जोशी पसल, अस्ति मैले यहाँबाट जुत्ता लिएर गएको थिएँ। सो गाइज अहिले चाहिँ पिक्युबमा केही अफरहरू छैन रहेछ, म अस्ति गएको बेला। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो धरहरा, क्यामेराले भ्याउँछ कि भ्याउँदैन। धरहरा होइन अरे, व्हाइट टावर अरे हो बालेनले भनेको, मिस्टर बालेनले। सो गाइज हेरौँ अब यहाँबाट चाहिँ एउटा राइड पाउँछ होला 100% होइन। अब हेरौँ, अब मन लाग्यो भने एउटा रिटर्न गर्छु, नत्र चाहिँ म चाहिँ घर चल्दै गएँ गाइजहरू। एउटा व्हिली हान्ने हो क्या अय्या, मार डाला हो मार डाला। यहाँ त फेरि ट्राफिकहरू ल्याङ हानिदिइहाल्छ हो, त्यही भएर यहाँ धेरै बस्न सकिँदैन होइन गाइजहरू। Let's see guys, अब यहाँबाट राइड पाउँछ कि पाउँदैन गाइज। अब यो चाहिँ नेक्स्ट राइड है मेरो। घर जान्छु भनेको खोइ घर जाने वातावरणै यहाँ माहौलै मिलिरहेको छैन यार। खै त यार अब यत्रो भिडमा कसरी भेटाउने त? ए
त्यो जाने यस्तो म त्यो अगाडिकोमा छु। दाइ अर्को पठाऊ, हामी सँगै छ, सँगै जाउँ ल। यसको म त्यहाँ झरेपछि दिन्छु कि अहिले दिइहालौँ।
जानुपर्ने चाहिँ कहाँ हो थाहा छ तपाईँलाई?
उहाँलाई फलो गर्दै जाउँ है, मलाई थाहा छैन।
थाहा छैन? त्यसो भए उहाँहरूसँगै जाउँ। मलाई झन् लोकेसन थाहा छैन भनेको मलाई पो अगाडि पठाइदिएर यार। कहाँ जानु चाहिँ कहाँ जानु लाग्नु भयो तपाईँहरू?
हामी मेडिकल गर्नलाई त्यो बाहिर जानलाई त्यो मेडिकल गर्नुपर्ने थियो, भएको
ए अनि त्यसको लागि जानु लाग्नु भयो?
हजुर।
कहाँ जानु लाग्नु भयो नि तपाईँहरू?
टिएमएमसी समथिङ यस्तै कता हो।
होइन कुन चाहिँ कन्ट्री जानु लाग्नु लाग्नु?
क्यानाडा, क्यानाडा।
ए क्यानाडा जानु लाग्नु भयो?
हजुर। म होइन फेरि उहाँ।
ए ए साथी मात्रै हो? किनभने आफू चाहिँ तपाईँ चाहिँ नजाने?
हजुर नजाने म
यहीँ बस्ने, नेपालमै बस्ने कि के गरिरहनु भयो नि तपाईँ चाहिँ?
नेपालमै बस्ने। म भर्खर एससी दिएर बसेको।
ए हो र? तर त्यस्तो त देख्दैन यार, कस्तो ठुलो ठुलो देखिन्छ, ठुलो ठुलै देखिन्छ हौ।
र
अँ +2 चाहिँ सकाएर बसिरहेको जस्तो चाहिँ देखिन्छ। ए भनेपछि त सानै रहेछ हौ तपाईँ त। त्यही त, तर सानै भयो भने राम्रै के चिटिक्को परेको हो।
हजुर
सानै भयो भने कस्तो राम्रो चिटिक्को परेको छ भनेको क्या।
सरी।
ए उनीहरू झन् अगाडि गएछ यार। मलाई फेरि इनड्राइभ त गर्छु कि लोकेसनहरू नै थाहा छैन कि राम्ररी।
ए हजुर
उहाँ चाहिँ के दिदी हो कि साथी हो?
दिदी
ए दिदी पो हो? के +2 सकाएर जान लाग्नु भयो कि?
होइन, उहाँ चाहिँ मेरो फुपू दिदीको छोरी, अनि उहाँहरूको सबै फ्यामिली नै उतै जाँदै हुनुहुन्छ कि।
अँ ए तपाईँको नाम चाहिँ के हो?
हजुर
नाम चाहिँ के हो तपाईँको?
मेरो नाम प्रतिष्ठा।
प्रतिष्ठा?
प्रतिष्ठा हजुर।
प्रतिष्ठा के हो?
घिमिरे।
ए त्यहाँ म्याप छैन तपाईँकोमा? ए अफलाइन हो? म्याप हेरिदिउ न ल प्लिज, म्याप हेरिदिउ ल प्लिज भनेको।
हजुर म थाहा छैन कि केही नि।
मसँग छ कि?
म दिन्छु भने तिमीलाई म्याप दिन्छु क्या म।
हेत्तेरी, मलाई थाहा नै छैन भने म काठमाडौँमा झन् म काठमाडौँको हो होइन, मलाई थाहा हुन्छ कसरी।
हो र? ल ल ल ल ल ल ल, काठमाडौँको होइन रे।
अह,
अब त म्याप हेर्नै पऱ्यो नि। यहाँ त फेरि वान वे हो कि के हो यो? ए हेर त के गर्नु पर्दैन क्या, यो छ नि जहाँ जहाँ देखाउँछ नि त्यहाँ त्यहाँ मात्र भन्ने हो कि लोकेसन। के पढ्यो?
म समातिदिन्छु भाइ हजुरको मोबाइल प्लिज, राम्रोसँग चलाउनु त मलाई डर लाग्छ।
अनि मैले त अघि त्यति हेर्दै भनेको त। अनि मैले तिमीलाई, तिम्रो घर चाहिँ कहाँ हो, बसिरहेको चाहिँ कहाँ हो?
म अहिले करेन्टली
अँ अँ अहिले
अहिले म सन्चुतिर।
सनसिटी त्यो पेप्सीको ल।
हजुर।
खोइ यहाँ म्याप देखाऊ त, म्याप देखाऊ।
ल ल ल, हेर्नु।
ए ऊ त्यहाँबाट लेफ्ट रहेछ। अनि पहिले चाहिँ कहाँ बसिरह? एसी चाहिँ कहाँ चितवनबाट दिएको?
हजुर।
ए अनि अहिले चाहिँ यहाँ आएर बसेको।
अँ,
अब के यहाँको प्लान चाहिँ के, यहीँ अब यहीँ पढ्ने हो +2?
होइन, उता जाने हो।
ए अहिले चाहिँ किनभने यतिकै छुट्टीमा आएर बसेको?
अँ, मेरो यहाँ गेम थियो कि टेक्वान्डोको, त्यही भएर नेसनल गेमको लागि आएको थिएँ, यतै बसिरहेको छु।
आमामा टेक्वान्डो प्लेयर पो हो?
अँ,
खोइ यहाँ देखो देखो, हेर्दा त त्यस्तो देखिँदैन त। अनि
हजुर देख्दाखेरि बोल्नु न देखिन्छ, तर बोलिरहनुहुन्छ। फोन आयो, फोन आयो।
कसको? त्यही दिदीको होला।
उठा।
उठाम।
हेलो।
हेलो, अँ त्यही हो, त्यही आउँदै आइरह हो। राख्दै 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 म्याप हेरेर त छिटो। खोइ यिनीहरू त यहीँ सोह्रखुट्टे चोकमा भन्छ त। अनि कुन टेक्वान्डोमा चाहिँ कुन कुन बेल्ट हो नि तिमी?
Black belt.
Black belt हो?
अँ।
राइट, अब चाहिँ डरै लाग्यो। दिदीभन्दा त तिमी पो कडा हो छ जस्तो लाग्यो। ऊ यहाँ रहेछ दिदी पनि कराटे सराटे खेल्छ कि क्या हो?
को दिदी?
अँ तिमी मात्रै?
नाइ। अँ,
ए त्यही भएर अब नेपाल फ्युचरै नेपालमा होला होइन? अब टेक्वान्डो सेक्वान्डो यतै खेल्ने होला
त्यो गर्न खेल्ने मात्रै फ्युचर हुन्छ, त्यो कुरा त आफूलाई प्रोटेक्ट गर्न पो खेलेको त,
होइन? ए आफूलाई प्रोटेक्ट गर्न पो खेलेको?
फाइटिङ फाइटिङ गर्नलाई।
आउँछ भनेपछि कोही केटाहरू आयो भने एक ढाल्नहरू सक्छ?
नेसनल प्लेयर हो अनि आउँदैन त।
कतिजनासम्म ढाल्न सक्छ?
अहिलेसम्म चाहिँ तिनजनासँग खेलेको छु, लाइक म्याक्सिमम् चाहिँ
तिनजना 3v1 हो कि?
तिनजना मेरो अब अपोनेन्ट, म चाहिँ एकजना।
हो र?
यता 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 हो क्या हजुरको ध्यान उता।
ए हो यार, यताबाट पो रहेछ। छे यार, तिम्रो कुरा सुनेर सुनेर यहाँ म यहाँ इमेजिन गरिरहेको थिएँ कि तिमीले कसरी चाहिँ ढाल्यो होला तिनजनालाई भनेर। फुचे फाचेहरू थियो होला, फुचे फाचेहरू थियो होला, फुचेहरू थियो होला भनेको नि।
हजुर, के अरे? होइन, कहिले कहिले केटासँग खेल्दा कहिले कहिले केटीसँग।
ए त्यस्तो फाइटमा? अँ यसो खोइ कहाँ हो? म्याप हेर न, म्याप म्याप।
फोन लगाउनु अब अरू के गर्नुपर्छ, फोन मात्रै गर्ने।
ए यहीँ हो त, यताबाट। हस्, भेटेर खुसी लाग्यो ब्ल्याक बेल्टसँग। ब्ल्याक बेल्टमा पनि के डनहरू हुन्छ नि होइन?
अँ,
1 डन 2 डन भनेर। कुन चाहिँ डन हो तिमी?
Two done.
2 done? खै कहाँ हो? यहीँ हो, ऊ अगाडि।
छैन है मसँग त पैसा।
छैन, कसले दिदीले दिने हो?
हजुरसँग चेन्ज छ?
चेन्ज छैन नि मसँग। 500को छ कि?
हजुर। कहाँ हुनुहुन्छ?
हजुर, यो 400 होइन, म तपाईँलाई 100 दिन्छु।
यो 400 भइहाल्यो, 10 रुपिस दिनुहोस् न हजुरको पैसा काटेर।
10 रुपिस त छैन मसँग।
ल त्यसो भए छोडिदिनु।
हस्,
Thank you.
Bye bye. मलाई लोकेसन थाहा छैन यार ब्रो यार। अँ होइन, यत्तिकै रमाइलो लाग्यो। के गर्ने, गाह्रो छ नि जिन्दगी ब्रो यार है। के आफ्नै फुल टाइम हो? ए यसमा तेल चाहिँ कति दिन्छ यो बाइकले? 45? ए अँ एफआई हो। त्यही त, म त यतिकै रमाइलोको लागि मात्रै हो। यसो भ्लगहरू बनाउँछु बरु, मेरो च्यानल सब्सक्राइब हानेर हानिदियो ल। के अहिले त्यहाँ अनलाइन छ त्यहाँ तिम्रोमा? ए अर्को राइड भइसक्यो यस्तै छ। हेलमेट एकचोटि फाल्नु पऱ्यो यार। अब यताबाट चाहिँ कतातिर लाग्ने भन्ने कुरा हो, यताबाट यतै लाग्नुपर्छ होला। ना हो के भी करीब तू हमेशा पास था। एकैछिन यहाँ रोक्नु पर्यो अनि एउटा राइड खोज्नु पर्यो। सो गाइज फाइनल्ली मैले अन्तिम राइड पाएँ है यहाँबाट। आम्बो अघिदेखि मलाई कति 15-20 मिनट त पुरै होला यार यहाँ यो अन्तिम राइडको लागि यार। सो गाइज अब यहाँदेखि चाहिँ मेरो अन्तिम राइड कौशल तारसम्म हुनेछ। सो गाइज हेरौँ है, अब ब्याट्री पनि छैन यार, ब्याट्री पनि सकिन लागिसकेको रहेछ। अब कति कति जति टिक्छ हेरौँ अब, त्यही भएर बचाउँ हो। अब 15% ब्याट्री बाँकी रहेछ।
जानुहुन्छ?
यतैबाट जाउँ, हुँदैन, खुल्ला छ।
खुला छ? बस्ने है।
हस् हस्, thank you guys. अब मेरो अन्तिम राइड पनि सकियो। सो गाइज यो चाहिँ एकदम मिठो राइड थियो है यो भर्खरको, किनभने एकदम मिठो मिठो गफ भयो। तर के गर्ने, ब्याट्री थिएन। अब भिडियो एन्ड पनि हान्नु पऱ्यो नि, फेरि घर गएर कहाँ त्यो फेरि गोप्रो चार्ज हानेर भिडियो एन्ड हान्दै बस्नु हो। सो गाइज आजको हाम्रो भ्लग यसरी नै बित्यो आजको हाम्रो दिन होइन गाइजहरू। सो कस्तो लाग्यो सो कमेन्ट समेन्ट हानिदिनु होला गाइज। धेरै पछि इन्ड्राइभ भ्लग बनाएको छु होइन, जाउँ कि नजाउँ हो। So guys finally it's time to say good bye. आजको लागि यति नै। माया यति धेरै माया गरेर देखाइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोला। सो गाइज आज हेरौँ एक्सपल्सको फुल टोटल है त। सो बिफोर अब यो भिडियो एन्ड गर्नुभन्दा अगाडि एकचोटि अन्तिम बाइक बटारौँ होइन, कतिको बटार्दो रहेछ। मुला बरु एनएसमा पिकअप थियो यार, एनएसमा बवाल पिकअप थियो हौ। ओ येलो लाइट बल्दियो यार, यहाँबाट गइदिउँ ठिमीबाट। सो गाइज ब्याट्री आउँछ हेरौँ है। ओ यहाँ फेरि के हो यस्तो?
गाइजहरू हेरौँ है। ओए के हो पुरै यहाँ त पुरा लाइनका लाइन आइरहेछ। ब्याट्री सक्यो के हो छैन रहेछ। सो यो भिडियोमा पनि कोही हुनुहुन्छ भने यसो सब्सक्राइब हानिदिनु है गाइजहरू। ओए यो त ओए के हो यो जङ्को गरे जस्तो लाग्यो यार। गाइजहरू ब्याट्री हुन्छ हेरौँ। सो गाइज आजको हाम्रो भिडियो एन्ड यहीँ हुन्छ है। सो हेरौँ अब यहाँ कोही चिन्नुहुन्छ भने। हेर्नु त आमामा नेवारहरू कम त राम्रो देखिँदैन हो यस्तो ड्रेसमा यार। ए यो त भाउजू हो, उज्जवल दाईको बुढी हो यो। ओ ब्याट्री अलिकति बचिदियो यार। ए हजुरआमा रहेछ। यसलाई चाहिँ गाइज जङ्को भन्छ है, जङ्को हाम्रो नेवारहरूमा। ओ राइना ह्याप्पी एन्डिङ भयो गाइज। ए खुट्टा दुख्यो यार। So guys, thanks for watching. See you on the next video guys.